संस्थाको सबलताको आधारमा शेयर धितो कर्जा, आखिर यसको अर्थ के हो? बैंक बलियो हुनुपर्छ कि कम्पनी? आउनुहोस्, आजको यो भिडियोमा हामी तपाईहरूलाई बताउनेछौँ यसको बारेमा। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति सार्वजनिक गरेपछि पुँजी बजारमा सबैभन्दा धेरै चर्चा भएको विषय हो संस्थाको सबलताको आधारमा शेयर धितो कर्जा। तर यो वाक्यको वास्तविक अर्थ के हो? यसले के ऋण दिने बैंकको वित्तीय अवस्था जनाउँछ वा धितो राखिएको कम्पनी अर्थात् स्क्रिप्टको गुणस्तर? सुरुवातमा यही विषयलाई लिएर बजारमा ठूलो अन्यल देखियो। केहीले बलियो पुँजी, कम खराब कर्जा र राम्रो सुशासन भएका ब्याङ्कहरूले मात्रै बढी शेयर धितो कर्जा दिन पाउने अर्थ लगाए। तर अर्कोतर्फ धेरै लगानीकर्ता र बजार विश्लेषकहरूले यसको अर्थ धितो राखिने कम्पनीको गुणस्तरसँग जोडिएको बताए। यही अन्यलबीच नेपाल राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले स्पष्ट पारेका छन् कि मौद्रिक नीतिमा उल्लेख गरिएको संस्थाको सबलता भन्नाले मुख्य रूपमा धितो राखिने कम्पनी अर्थात् स्क्रिप्टको वित्तीय गुणस्तरलाई जनाइएको हो, बैंकको अवस्थालाई होइन। यसको अर्थ अब सबै कम्पनीको सेयरमा एउटै अनुपातमा कर्जा पाइने व्यवस्था रहने छैन। राम्रो नेटवर्थ, नियमित लाभांश वितरण, पारदर्शी व्यवस्थापन र बलियो वित्तीय अवस्था भएका कम्पनीहरूको सेयर धितो राख्दा लोन टु भ्यालु LTV अनुपात बढी हुन सक्छ र जोखिम भार पनि कम निर्धारण गरिनेछ। तर कमजोर वित्तीय अवस्था, कम पारदर्शिता वा उच्च जोखिम भएका कम्पनीहरूको सेयरमा भने कम कर्जा र कडा मापदण्ड लागू हुनेछ। यस व्यवस्थाको उद्देश्य राम्रो कम्पनीलाई प्रोत्साहन गर्ने, जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउने र शेयर धितो कर्जालाई गुणस्तरमा आधारित बनाउनु हो। राष्ट्र बैंकले आगामी एकीकृत निर्देशन मार्फत LTV र जोखिम भएका विस्तृत मापदण्ड सार्वजनिक गर्ने जनाएको छ। त्यसपछि कुन कम्पनीमा कति प्रतिशतसम्म कर्जा पाइने भन्ने विषय पूर्ण रूपमा स्पष्ट हुनेछ। त्यसैले मुख्य निष्कर्ष एउटै हो कि संस्थाको सबलता भन्नाले बैंक होइन, धितो राखिएको कम्पनीको गुणस्तरलाई जनाइएको हो।